प्रधानमन्त्री केपी शर्मा ओलीले न खाना पकाउनु पर्ने, न लुगा धुनु पर्ने, न धेरै हिँड्नु पर्ने, कहीँ कतै जानु पर्यो भने हेलिकप्टर आँगनमै आइहाल्छ। 24 घण्टा सुरक्षाकर्मीले सुरक्षा दिएकै छन्। आखिर उनलाई के को तनाव होला त? प्रधानमन्त्री ओलीको जीवनशैलीलाई हेर्दा धेरैलाई लाग्छ उनलाई कुनै तनावै छैन। तर वास्तवमा यति बेला प्रधानमन्त्री ओली भने मुख्य तीन तनावबाट गुज्रिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित राजनीतिक पुनरागमन, सामाजिक सञ्जालमा नागरिकले पोखिरहेको आक्रोश र भारतको इग्नोरले प्रधानमन्त्री ओलीमा बेचैनी बढाउन थालेको हो। पार्टी सदस्यता नवीकरण गराएर एमालेमा फर्किने उपयुक्त समयको पर्खाइमा देखेकी पूर्व राष्ट्रपति भण्डारीले हतारिएको संकेत गर्दै सक्रियता बढाउनु र अध्यक्ष ओली निकट नेताले खुलेर विमति राख्नुले एमाले भित्रको डाइनामिक्समा पूर्व राष्ट्रपति भण्डारीको फ्याक्टर हाबी हुँदै गएको अर्थ लगाउन थालिएको छ। माधव नेपालहरूको बहिर्गमनपछि एकलौटी पार्टी हाँकिरहेका ओलीका लागि अब भने पूर्व राष्ट्रपति भण्डारी चुनौती बन्ने देखिँदैछ। दशौं महाधिवेशन यता विरोधीविहीन पार्टी चलाइरहेका ओलीमाथि पछिल्लो समय आन्तरिक तथा बाह्य चुनौती पनि बढिरहेको देखिन्छ। आम रूपमा निरन्तर लोकप्रियता ओह्रालो लाग्दा पार्टीभित्र पनि पहिले जस्तो I love you KP बा भन्नेहरू देखिएका छैनन्। 11औं महाधिवेशनमा भण्डारीलाई अघि सारेर ओलीलाई रोक्ने रणनीतिका साथ कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकालहरूको एउटा खेमा लामो समयदेखि भित्राभित्रै सक्रिय रहेको बुझिन्छ। बदलिँदो शक्ति संरचनाबारे जानकार रहेका ओलीको रणनीति भने अर्कै छ। पूर्व राष्ट्रपति भण्डारीलाई रोक्न उस्तै परे प्रधानमन्त्री छँदै अर्ली महाधिवेशन गरेर अध्यक्षमा तेरिने तयारी। पार्टी विधानबाट 77 वर्ष उमेर हद सम्बन्धी प्रावधान 1.5 वर्षअघि नै निलम्बन गराएका उनले महाधिवेशनलाई लक्ष्य गरी आफू अनुकूल कार्यविभाजन गरिसकेको स्थिति छ। तथापि भण्डारी राजनीतिमा फर्किँदा नेतृत्व जोगाउन कठिन हुने बुझेका ओलीले सकभर फकाउने नभए थर्काउने रणनीति एकैसाथ अघि बढाएको अवस्था छ। सार्वजनिक मञ्चबाटै पूर्व राष्ट्रपतिलाई गर लगाएर पार्टीमा फर्काउने प्रयास नगर्न नेताहरूलाई चेतावनी दिँदै आएका ओलीले भण्डारीलाई समेत भेटेर सक्रिय राजनीतिमा नआउन आग्रह गरेको बुझिएको छ। गत पुसको अन्तिम साता बसेको सचिवालय बैठक छोडेर ओली एकाएक पूर्व राष्ट्रपति भेट्न भङ्गाल गएका थिए। सचिवालय सदस्यलाई समेत संकेत नदिई बैठकबाट सिधै त्यहाँ पुगेका उनले विद्यासँग वान टु वान वार्ता गरेका थिए। त्यस क्रममा ओलीले सक्रिय राजनीतिमा नआउन आग्रह गरेको जानकार स्रोतले बताएको छ। बाहिर बोलेको हिसाबले उहाँहरूको कुरा नमिलेको बुझिन्छ। स्रोत भन्छ, त्यहाँ पक्का भनियो होला तपाईँ नआउनुहोस्, तर विद्याले कोशी पुगेर म आउने हो भन्नुले धेरै कुरा प्रश्न भएन र 11औं महाधिवेशनमा विद्या अध्यक्षमा लड्न आउने सम्भावनाबारे सोधेको प्रश्नमा एमाले नेताहरू भन्छन्, उहाँले आन्तरिक तयारी गरिरहनु भएको छ, उपयुक्त समयमा निर्णय लिनुहुन्छ। व्यक्तिवादी प्रवृत्तिको अन्त्य गर्दै पार्टीलाई जबजको मार्गदर्शनमा चलाउन विद्याको आगमन अनिवार्य भइसकेको तर्क उनीहरूको छ। स्रोतका अनुसार विद्या भण्डारीको सम्भावित राजनीतिक पुनरागमनलाई ओलीले मुख्य समस्या मान्नु भएको छ। त्यस्तै सामाजिक सञ्जालको पछिल्लो ट्रेन्ड र भारतले दिल्लीको भ्रमणको निम्तो नपठाएको विषयलाई पनि समस्याको रूपमा अर्थाउनु भएको छ। सरकार र आफू विरुद्ध सामाजिक सञ्जालमा भ्रमपूर्ण प्रचार भइरहेको ओलीको दाबी रहँदै आएको छ। यस सन्दर्भमा उहाँले भन्ने गर्नुहुन्छ, सामाजिक सञ्जाल हेऱ्यो भने त्यहाँ गाली गरेको भन्दा केही देखिँदैन, यसले दिनभर मन तरङ्गित हुन्छ, तनाव मात्रै हुन्छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै दिल्ली जाने इच्छा देखाएका ओलीलाई 6 महिनासम्म पनि भारतले निम्तो दिएको छैन। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र पूर्व परराष्ट्र मन्त्री तथा आफ्नै पार्टीका उपमहासचिव प्रदीप गेवालीलाई निम्तो माग्न पठाए पनि पार लागेन। पछिल्लो पटक दिल्ली जाँदा प्रधानमन्त्री सरह स्वागत र सत्कार पाएकी आरजुलाई दोस्रो पटक भने पूर्णत व्यवस्था गरिएबाट बीआरआई सम्झौतापछि सम्बन्ध झन चिसिएको प्रश्न हुन्छ। त्यसैले पछिल्लो समय भारत भ्रमणको प्रसङ्ग आउँदा समेत दिक्क मान्न थालेका ओली विश्वासपात्रहरूसँग भन्ने गर्छन्, पहिला बरु 1-2 दिन बिराएर आइरहन्थे, भेटिरहन्थे। प्रधानमन्त्री भएको मितिदेखि त आउँदैन, आउँदै आउँदैन, भेट पनि हुँदै सक्दैन, कुरा पनि हुँदैन। उता मान्छे पठायो रेस्पोन्स हुँदैन, बोलाएको भए अहिले भारत नै जान्थे, नबोलाएपछि चाइना गएको हो।